Wow, this feelings. अरू केही नै चाहिँदैन कि। यही नै हो मेरो, यति नै हो क्या। के गर्ने अरू के कसो लाइफ कहाँ केही थाहा छैन। यति नै हो बास, बास यति हो। हिँडौँ अब।
न, मान्छेले मनी is very important होइन, मलाई इङ्ग्लिस आउँदैन है।
इङ्ग्लिस हाम्रो शब्द होइन, केही फरक पर्दैन।
म चाहिँ के भन्न चाहन्छु भने पैसा एकदमै महत्त्वपूर्ण छ जिन्दगीमा, तर त्यसलाई हामीले युज गर्न जानेन भने चाहिँ त्यसैले नै हामीलाई खरानी बनाउँछ।
खासै इङ्ग्लिस त आउँदैन। थोरै थोरै।
कमाउनु सकिएन भनेर रिग्रेट मान्नुपर्ने कुरा पनि हुँदैन होइन, किनभने हामीले जसरी जिउने कोसिस गर्छौँ नि त्यसरी नै जिउने हो।
रिग्रेट त यति नै छैन।
मान्छेले पैसै बिना पनि जिन्दगी मोज गरिरहेको छ, अयास गरेको छ, जस्तै कि म। अनि त्यहाँदेखि कसैले पैसै हुँदा पनि उनीहरूले यो लाइफ नै पाएको हुँदैन क्या, यो टाइम पाएको हुँदैन, यसरी हिँड्ने समय पाएको हुँदैन। So relax.
Hello guys, good morning. स्वर पनि अलिकति बिग्रिरहेछ। सो के भइदियो भन्दा अहिले बिहानको 7 बजिरहेछ होइन। हिजो म एकदमै टायर्ड थिएँ, अनि एकदम राइड पनि एकदम कम गरेँ। अनि त्यो कहिलेकाहीँ हुन्छ नि, you don't want to shoot anything, you just want to ride अनि काम भएर बस्ने। सो हिजो चाहिँ मेरो त्यस्तै दिन थियो। सो हिजो म माथि हिलेदेखि बिस्तारै बिस्तारै म अलि दिउँसोतिर मात्र राइड गरेँ। त्यहाँबाट बिस्तारै बसन्तपुर हुँदै यता म्याग्लुङ बजारमा आएर बसेको छु हिजो राति। झन्डै छ कति, 6, 6:30 जति भएको थियो होला म यहाँ आइपुग्दा। अनि त्यो राइड त्यो मतलब के रेकर्ड गर्ने यताउति के मनै थिएन कि। अनि तिनचुले पनि हेर्न खोजेको थिएँ, त्यहाँ चाहिँ राति एकदम त्यो फगी भइसकेको थियो होइन। अनि माथिसम्म गएर त्यो केही हुँदैन, केही देख्दैन भन्ने भयो, त्यहाँको लोकलहरूले पनि त्यस्तै भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले छोडेर ल आज अब यता नजाउँ, अब सिधै म्याग्लुङ जान्छु भनेर त्यहाँ गएँ। अब अहिलेको बिहान त्यो 7 बज्नु, 7 बज्यो होइन, 7 बजिसक्यो, 7-8 भइसकेछ। अब चार चार रेडी हुन्छु। आज चाहिँ अब सिधै हामी यहाँबाट अब सोच्दैछु कताबाट सजिलो हुन्छ भनेर, तर फिदिमबाटै हुन्छ कि कसरी हुन्छ। आज चाहिँ फुङ माथिसम्म, ताप्लेजुङको जाने बाटोसम्म पुग्छु भन्ने छु। अब चिसो चिसो पनि छ यहाँ बिहान, तर यो रुम चाहिँ एकदम वार्म थियो, आनन्दले सुतियो होइन, एकदम डिस्टर्ब पनि नै केही थिएन। अब त्यही हो, अब let's start the ride again and let's hope the road will be fine आज होइन ताप्लेजुङसम्मको। I'm very excited किनभने ताप्लेजुङ मैले सोचेको डेस्टिनेसन हो नि त। I was really hoping to be there. अझै सुन हिजै पुग्नु पर्ने, एक दिन सङ्क्रान्तिले गर्दा एक्स्ट्रा बसेँ नि त। त्यही हो। So yeah, see you on the road then. अब सो यो आज चाहिँ सायद अलिअलि सुट गर्छु होला। सो त्यही हो, see you, cheers. Now ready for Taplejung. यताउति गर्दा झन्डै 8 बज्नु लाग्यो। अब चाहिँ यो सन्तोषी होटेललाई छोडेर बाई भनेर निस्किनुपर्ने हुन्छ। Thanks to this place, दामी त्यो वार्म एकदम आनन्दले सुत्यो होइन। अब ताप्लेजुङतिरको यात्रा सुरु गर्नुपर्छ। सो हेर्न यहाँबाट आजकल ए सङ्क्रान्ति भन्ने ठाउँ हुँदै जानुपर्छ म होइन, तमोर नदी। जो चाहिँ एकदम शान्त, धेरै शान्त यो बाटो, धेरै गाडी छैन, एउटा दुईवटा बाटोमा यहीँको लोकल गाडीहरू देखिन्छ होइन। राइड गर्नु चाहिँ एकदम आनन्द, तर धेरै धेरै टर्निङहरू छ रहेछ, त्यो टर्निङहरूले गर्दा स्पिड चाहिँ लानु नमिल्दो रहेछ। तर जस एकदम आनन्दले कामली राइड गर्ने हो भने चाहिँ बाटो एकदम मजाको छ। बिचबिचमा अलिअलि यस्तो खालको अफ रोड छ होइन, नत्र त सब ठिक छ। मेरो घोडाले चाहिँ अहिलेसम्म दुःख त दिएको छैन मलाई होइन। सो त्यही हो, जाँदैछौँ। मेन डेस्टिनेसन भनेकै ताप्लेजुङ हो होइन। त्यसकै लागि यता के अरे हिले हुँदै यो साइड आउनु मन थियो, हिलेबाट के अरे बसन्तपुर हुँदै होइन, म्याग्लुङमा बजार हिजो बसियो। अब आज बेलुकासम्म त फुङलुङ भन्ने ठाउँमै पुग्छु भन्ने सोचेको छु है। पैसा भेट्यो, लिनुहुन्छ कि हुँदैन? पैसा भनेपछि लिनु हुन्छ। आयो। सो त्यही हो गाइस, एकछिन ठ्याक्कै यो साउन्ड सुन्नलाई रेस्ट गरे जस्तो नि भयो होइन। अब फेरि निस्किनुपर्छ, बाटो लामो छ, आज 9-10 घन्टैको राइड हुनसक्छ। त्यही भन्न चाहन्छु। सो हामी चाहिँ अहिले ठ्याक्कै कति बज्यो, 10 बजेर 46 मिनट गयो। भर्खर त्यहाँ तमोर उ त्यो तल देखिरहेको जुन छ नि खोला, तमोर नदी हो होइन। त्यहाँ एकछिन बसियो अनि एकछिन रेस्ट गरियो। अनि हामी चाहिँ अब बल्ल तेह्रथुम जिल्लालाई क्रस गरेर पाँचथर जिल्ला छिर्दैछौँ। अब हामी यहाँ यताबाट चाहिँ फिदिमसम्म जाने छ, तर फिदिमभन्दा अगाडि पनि एउटा बाटो छ अरे, त्यो बाटो एकचोटि बुझेर त्यहाँबाट जानुपर्छ। सानो सानो बाबुहरू दौडिरहेको छ किन हो। सो त्यही हो, welcome to Panchthar. Panchthar छिरियो तेह्रथुमबाट, अब अगाडि जानुपर्नेछ। त्यहाँ गएर कुन बाटोबाट चाहिँ सजिलो हुन्छ त्यही बाटोबाट ताप्लेजुङ चढ्नुपर्नेछ। सो त्यही हो, ल सी you. म चाहिँ अहिले जोरपोखरीमा छु। यो जोरपोखरी चाहिँ हाम्रो के अरे तेह्रथुम कटिसकेपछि बाटोमै पर्ने रहेछ, यता ताप्लेजुङ जाने बाटोमा भनौँ न। ठ्याक्कै त मलाई त्यसको नाम के भन्थ्यो, जोर बजार कि के भने जस्तो लाग्थ्यो मलाई। Let me check. Jorsaal बजार भनौँ न। जोरसाल बजारबाट चाहिँ हामी राइट गयो भने चाहिँ फिदिम जाने रहेछ होइन। अनि लेफ्ट आयो भने चाहिँ हामी यता के अरे पाथिभरा जाने, ताप्लेजुङ जाने बाटो आउँदो रहेछ भनौँ न होइन। अनि त्यसको बाटैमा चाहिँ यो जोर पोखरी भन्ने रहेछ यहाँ। अनि म यसो हेर्न आएको, यहाँ कस्तो खतरा देखिरहेछ कि, तपाईँहरूले कतिको देख्नु भइरहेछ होइन। अलिअलि फोहोर चाहिँ भएछ, तर ओन्ली रेड फिस के, यो चाहिँ मलाई बबालै लाग्यो। अरू अरू खालको कलरको माछै छैन क्या, सिर्फ रातोवाला हेर्नु, गोल्ड फिस। अब धेरै टाइम छैन यहाँबाट ताप्लेजुङ पुग्नलाई, त्यही 60-70 किलोमिटर कति देखाइरहेछ। बेलुकासम्म त आनन्दले पुगिन्छ होला। अब एकछिन यो ठाउँको मजा लिउँ, त्यसपछि फेरि will head back to ताप्लेजुङको फुङलुङ पुग्ने, फुङलिङ के फुङलुङ हो, फुङलिङ पुग्ने विचारमा हिँड्दैछु। सो त्यही हो।
र हामीले आज जुठो मुख भए पनि गङ्गाजल तिल्दो पानीले शुद्ध हुँदैछौँ। हामी सत्यदेवीका धाममा जाँदैछौँ र कान्छी माता, काबेली गङ्गा देवी, गणेश देवता, शिव देवता, भुइँ माता, पृथ्वी माता, जलमदेवी, ब्रह्म विष्णु भगवान्लाई आएर धुपाती गर्दै हुनुहुन्छ र हाम्रो यात्रा सफल हो। चिता काम पुरा हो र हाम्रो यो शहर साथमा बाटोघाटो खुल्ला गरिदेऊ। हामीहरू यो हाम्रो शहर साथमा कस्तो हो भने माताका धाममा जान मात्रै होइन र हामी घुमफिर्नु जाँदा हाम्रो गाडी खाली हुनु भएन। बिसिन्तार चाहिँ जो टुटफुट नहोस्, 70 नलागौँ।
अहिले साँझको 4 बज्न लाग्यो। म चाहिँ फुङलुङ कटेर पनि माथि फेदी आइपुग्न लागिसकेँ। धेरै टाढा छैन, ऊ त्यहाँ देखिरहनु भएको छ नि, ऊ त्यो माथिको डाँडा, त्यही हो पाथिभरा देउता चाहिँ होइन। हाम्रो आमा चाहिँ त्यही हुनुहुन्छ। अब म चाहिँ यहाँ बाटोमा छु, पुरै यहाँ रुखहरू फडाली भएर रहेछ। एकछिन खुट्टा रेस्ट गरौँ भनेर यसो रोकेको। त्यहाँनिर गएर बस्ने भन्ने विचार गरेको छु। त्यो चाहिँ अप्पर फेदी रहेछ, त्यहाँ बस्यो भने चाहिँ भोलि बिहान हिँड्नलाई पनि सजिलो, जान पनि सजिलो हुने रहेछ। अनि बाइकहरूलाई चाहिँ त्यहाँ तल राख्न मिल्छ भन्नुभइरहेछ। सो हेरौँ, अब पुग्न लाग्यो तल, अब बाइक साइक राख्न मिल्ने। अनि मेन यो झोला पनि राख्न मिल्ने भयो भने चाहिँ झन् राम्रो। दुइटा राखिदिनु भयो भने त्यहाँबाट हिँड्दै हिँड्दा माथि गएर बसेर अनि त्यहाँबाट चाहिँ भोलि बिहान दर्शन गर्ने विचार छ। हेरौँ के हुन्छ। पुरा हामीलाई कुम्भकर्ण हिमालले पुरा चिसो गराइदिरहेछ होइन, हल्का हल्का चिसो हुन थालेछ। अब चाँडो पुग्यो भने झन् राम्रो, नत्र चाहिँ चिसै होला जस्तो छ। सो त्यही हो, एकछिन ब्रेक गरौँ, त्यसपछि फेरि हिँडिन्छ। सो फाइनली म चाहिँ यहाँ माथि आइपुगेँ। अब यो चाहिँ तल्लो फेदी हो। यहाँबाट चाहिँ तपाईँको त्यो स्टेयरकेसबाट चाहिँ माथितिर जानुपर्छ हिँडेर। अब मैले बाइक चाहिँ उहाँ मैले अफिसर हुनुहुन्थ्यो यहाँ पुलिस एकजना सर, उहाँ सरलाई सोधेर यो ठ्याक्कै यो पर्यटन डेस्कनिर यहाँनिर राखेको छु। अब बाइकलाई आज यहीँ राखेर अब हिँड्दै हिँड्दै माथि पुग्छु। अनि आज माथिल्लो फेदी बसेर भोलि त सायद दर्शन पनि हुन्छ होला हाम्रो पाथिभरामा देवीको। त्यही हो, अब भर्खर यहाँ आइपुग्यो, अब धेरै होइन, कतै गएर केही यसो केही खाएको जस्तो गर्छु, त्यसपछि त म त्यसपछि हिँड्न सुरु गर्छु। ब्याग पनि कतै राख्नु पाए त झनै राम्रो हुन्थ्यो, त्यो पनि एकचोटि बुझेर के हुन्छ अनि त्यसपछि हिँड्छु। अहिलेलाई चाहिँ त्यही गरौँ, केही खाऊँ अनि त्यसपछि निस्किनुपर्छ फेरि। अहिले अँध्यारो भयो भने गाह्रो हुन्छ निस्किन। ल ठिक छ, हामी फाइनली आइपुग्यो होइन सर। यहाँ सरकोमा ब्याग राख्न बसेको छु। सरलाई भनेर बाइक र ब्याग चाहिँ मेरो त्यहाँ सरको हेडक्वार्टरमा, केमा हेडक्वार्टर त हो नि।
यो केमा यो युट्युब च्यानल हो?
अँ, तपाईँलाई मैले दिएँ त अघि।
यो युट्युबमा आउँछ भरे?
अँ, अब अहिले त कसरी आउँछ, मैले गएर हालेपछि आउँछ नि, हालेपछि आउने भयो क्या।
ए
अब कति बज्यो? 4 त बज्यो होइन सर? 4 बज्यो। अब एउटा चिया खाएर हामी यो तल्लो फेदीबाट माथिल्लो फेदीमा गएर बस्छु आज म।
4:30।
यहाँ सरलाई भनेर सरको सहयोगले माथि एउटा रुम पनि भनिसक्यो, रुमको पनि प्रब्लम भएन। अहिले 4 बज्यो, अब एउटा चिया खाएर बिस्तारै निस्किँदा ठिक्क 6 बजीसम्म त पुग्यो होला नि त, बिस्तारै हिँड्दा पनि होइन सर?
पुगिन्छ।
फाइनली म चाहिँ म्याङलुङमा बिहान त्यो बेलामा हिँडेको, अहिलेको 5 बज्न लाग्यो, 4:51 भएको छ। बल्ल म यहाँ आइपुगेको छु तल्लो फेदी। यो चाहिँ तल्लो फेदी हो, तल्लो फेदीको स्टार्टिङ चाहिँ यहाँबाट छ होइन। मान्छेहरू आउँदै हुनुहुन्छ। बल्ल मेरो पूर्वको टुरको सबैभन्दा बेस्ट पार्ट भनेको यो ताप्लेजुङ हो, पाथिभरा। यहाँ आइपुगेँ, सहजै आइपुगेँ भन्नुपर्छ। मेचीको त्यो हाइवे पनि त्यति बिग्रेको छैन, रोड पनि राम्रै थियो। बिस्तारै बिस्तारै चलाएर मजाले राइड इन्जोय गर्दा आउँदा पनि म्याग्लुङदेखि म यहाँ आइपुगेँ। अनि अब उहाँ अघि एउटा सर हुनुहुन्थ्यो, बिष्ट सर, उहाँसँग हल्का गफ गर्ने मौका पाएको थिएँ। उहाँले मेरो ब्याग पनि उहाँहरूको त्यो स्टेसनमै राखिदिनु भयो। अनि बाइक पनि त्यही छेउमै छ, त्यहाँ राखिदिनु भयो उहाँले। उहाँलाई धेरै धेरै धन्यवाद। त्यही हो, तपाईँ नेपालमै ट्राभल गर्दाखेरि चाहिँ जे होस् जताततै राम्रै मान्छे मात्रै भेट्नुहुन्छ क्या। नेपाल यत्तिकै मान्छेहरूले ए सुन्दर छ यो त्यो भने होइन, because Nepal आफै मात्र सुन्दर छँदैछ, बट मलाई चाहिँ यहाँको मान्छेहरू चाहिँ राम्रो भएको भएर चाहिँ नेपाल राम्रो भनिदिएको हो जस्तो लाग्छ क्या। जहाँ गए पनि तपाईँले राम्रो मान्छे भेट्नुहुन्छ। सो त्यही हो। अब एज you know, म धनकुटा हुँदै हिले हुँदै तेह्रथुमको बसन्तपुर हुँदै पाँचथर जिल्लाभित्र छिरेर त्यो जिल्ला पुरै पहाडको बाटो हिँडेर अनि त्यो क्रस गरेर फेरि यता ताप्लेजुङ जिल्ला छिरेर तमर नदीबाट माथि आएर छिरेर अहिले यहाँ ताप्लेजुङको तल्लो फेदी पुगेको छु। उहाँ सरले, हाम्रो विष्ट सरले माथि रुम पनि भनिदिनु भयो, उहाँको नम्बर पनि दिनुभयो, माथि रुमको पनि चिन्ता भएन। अनि त्यस खुसी छु, मेन कुरा त्यही हो। बिस्तारै आइपुगेँ। अब सूर्यास्त पनि हुने बेला भइसकेको छ, यस्तो छ। अब शान्त हुँदैछ। जस मेरो टाइमिङ मेरो हिसाबमा चाहिँ रङ होइन, ठिक्क टाइममा आइपुगेको छ। अब माथि पुग्दा झन्डै 1 घन्टा लाग्ला, अब मलाई 1 घन्टा 10-15 मिनट लाग्ला। त्यसपछि त आजको दिन त्यहीँ विश्राम गरेर भोलि बिहान दर्शन गर्न जान्छु भन्ने छ। सो त्यही हो, I'll keep update you guys. एक्लै आएको छु, सबैभन्दा सजिलो पार्ट भनेको you will meet new people and they have their own story. उनीहरूको स्टोरी सुन्दा चाहिँ मेरो यात्रा पुरा भएको जस्तो लाग्छ मलाई। सो त्यही हो, अब बिस्तारै हिँडौँ, एकदम रिल्याक्स गरेर हिँड्न चाहन्छु, हतार केही छैन। अनि बाटोमा आउँदा के अरे एउटा गाई पनि बसिरहेको थियो त्यहाँ होइन, पुरा मलाई welcome गरे जस्तो लागिरहेको कि। अनि ल ठिक छ भनेर चढेँ। जस यात्रा राम्रो हुँदैछ मेरो, धेरै खुसी लाग्छ। यो ठाउँ आउने मैले धेरै अगाडि सोचेको थिएँ होइन, लेखेको पनि थिएँ क्या, पाथिभरा भन्ने ठाउँ जानुपर्छ यताउति भनेर। सो फाइनली त्यो पुरा भयो मेरो, अझै बाँकी छ, but still I'm on my way. जसले लेख्नुभयो नि लास्ट चाहिँ दामी लेख्नुभयो, मन पऱ्यो मलाई। कति सानो मान्छेको हिँडेको?
ओहो।
हँ, कहाँ पुगेर आएको नानी तिमी? नभन्नी?
हेलो भन्दा छोरी
कहाँ पुगेर आएको भन त मलाई। छोरी
भन्दिनँ।
जम्रे।
घंटा में कि 2 घंटा उतना में चढ़ सकिए।
घन्टे 7 घन्टा 7 घन्टा पुरा लाग्दैन।
हमरो वहाँ 7 घंटा लागले, मगर ओते तो नहीं पुगे पारिए, मगर 7 घंटा लागले। 6 बजे गेलिए रे, ओते कितना बजे पुगलिए रे? 1:30 बजे तक हार मानी लेलिए 1:30 बजे।
भेडै ठिस भइरहेछ मलाई हेरेर।
पूजा पाठ गरेर अब पोखरी खेलिन्छ।
1:30 बजे हम 1:30 बजे बुझि गेलिए, एकर बाद लेट हेबै।
पूजा पाठ गर्दा सबै खेलियो।
मैसँग जानु लागि क्या?
चौपन कथी
होला। भेडा मेरो साथी हो। काठमाडौँमा छ दुई चारवटा भेडाहरू, अनि तिनीहरूको बाँकी साथी त त्यहाँ रहेछ। सूर्य अस्ताउन लागिसक्यो, अब धेरै होइन, आधी घन्टामा त अस्ताउँछ होला।
म चाहिँ माथिल्लो फेदी हिँड्दैछु, पुग्न लागेँ। अब धेरै त छैन। आज यति हिँड्यो भने भोलि लास्ट सजिलो हुन्छ हिँड्नलाई, त्यसैले आजै चढेको माथि। सूर्य अस्ताएको चाहिँ पापालाई देखिरहेको छ कि यहाँबाट। अब माथि गएर आनन्दले रेस्ट गरिन्छ। दिनभरिको त्यो बाइकको राइड अनि यो हिँडाइको स्वादिलो निन्द्रा चाहिँ माथि गएपछि मात्र आउँछ। अब very blessed to be here. कस्तो मनै कस्तो आनन्द आइरहेछ क्या दर्शन गर्न जानलाई हिँड्दै गर्दा। थाक्न चाहिँ थाकिन्छ है। मलाई चाहिँ पाथिभरा मलाई एकदमै आउनु मन थियो। मैले एकदम सोचिरहेको थिएँ यो ठाउँ आउँछु आउँछु भनेर। योपालि जुर्यो पनि यो 2026 को एकदमै खतरा एचिभमेन्ट भन्छु म चाहिँ मेरो लागि चाहिँ, किनभने योभन्दा बेस्ट के हुन्छ होइन, पाथिभराको दर्शन पछिको यो अगाडिको दिनहरूलाई अगाडि बढाउँदा योभन्दा बेस्ट के हुनसक्छ। एकदम माइना राख्छ यो ट्रिप मलाई। सबभन्दा मेरो यो धनकुटा हिले यताउति गए पनि त्यसको सबभन्दा बेस्ट पार्ट चाहिँ यही थियो मेरो लागि चाहिँ, यसकै लागि म आएको। सूर्य अस्ताउन लाग्यो अब जहिलेको जस्तै। के भन्नु, के भन्नु, के नै भन्नु छैन, जस हेरिरहनु मन लागिरहेछ। What an amazing view. Look, just look. Just look, let me zoom. मेरोमा चार्ज त छैन, तर I hope यतिले साथ दियोस्। केही नै छैन। बस आज जसरी गएको छ भोलि त्यसरी फर्केर आउनुपर्छ। Wow, what a beautiful view के।
तर ज्यानभन्दा सबैभन्दा ठुलो कुरो पैसा मात्रै हो नि त। यस्तो
I'm so blessed. Thanks.
तर पछि दब्बी हुन्छ नि, गरी खान सक्दैन कि अलिक
होटेलहरू भएको ठाउँमा प्रवेश गरेँ है। अब चाहिँ रातिको 6 बजे, तर यहाँ मार्केट अझै सुरु भइरहेछ। सो म चाहिँ यहाँ माथि ठुलो फेदी आइसकेँ। आएर पनि एकछिन रेस्ट गर्ने भइसकेँ।
यो मेरो आजको रुम हो। खानासाना भर्खर खाएर बस्यो। अनि माथि क्यामेरा मैले रेकर्ड गर्नुभन्दा पनि चार्ज गरेर राखेको थिएँ होइन, चार्ज गरेर राखेको थिएँ भोलिको लागि। तर यस्तो खतरा गाउने नानुहरू भेटिरहेको छु होइन, त्यो नानु बहिनीहरूले यस्तो बवाल गाइरहेछ क्या, त्यो एकदम रेकर्ड गर्नु मन लागेर फेरि माथि आएर क्यामेरा लिन आएको। म देखाउँछु कस्तो मिठो गाउँछ, दिदी बहिनी हो रहेछ होइन। They sing so good के, कानमै कस्तो मजा आयो। आएर न त्यो मैले हाल्न चाहिँ मिल्छ कि मिल्न, कपिराइट्स हुन्छ कि हुन्न थाहा छैन, तर we'll see. Hello everyone, सबलाई मैले ए पानी पोखेछ?
सुलुलुलु हेलो सुलुलु भन्नु न। पानी पोखेन दाइ, सरी ल।
ए हो, तिमीले पोखाएको?
उसले
ल ठिकै छ, केही छैन।
गाई सुलुलु
ए राम्री देखेन भनेर
राम्री देखिएन
राम्री देखाउनु है हामीलाई, नराम्री भए पनि राम्री।
फोटोसोटो खिचिदिनु भोलि।
राम्री राम्री। भोलि फोटो
फोटो हुन्छ,
फोटो पनि हुन्छ हजुरको क्यामेरामा?
किन हुँदैन हौ अनि कस्तो हामीलाई फोटो पनि खिचिदिनु ल भोलि।
कुरा गरेको क्या?
ओके छ त। किन भन न,
नमस्ते भन न सबैजनालाई। नमस्ते।
ऊ त फेरि पुरै हाम्रो यहाँको आइकोनिक लजाउने मान्छे ऊ एकजना मात्र होला होइन त, चुप लगाएर बस्ने कि एकदम इन्ट्रोभर्ट टाइपको के मान्छे ऊ चाहिँ होइन। हाम्रो भाइ चाहिँ नानीहरूबाट गीत सित गाइने यताउति गरिरहेछ।
सुनिरहेछ। ए रमाइलो
एकदम
ल ठिक छ, अब एउटा खतरा अहिले, अब एकछिन अहिले नै होइन, अब एकछिन होल्ड गरौँ, एकछिन ब्रेक गरौँ, अनि त्यसपछि खतरा एउटा गीत गाउन लाउनुपर्छ दिदीबहिनीलाई।
यात्रा रमाइलो हुँदैछ।
अघिको त्यो यति के अरे कस्तो मिठो थियो, मलाई थाहा छैन, तर यो यसमा युट्युबमा के अरे हाल्न मिल्छ कि मिल्दैन चाहिँ, तर मिल्छ पनि होला, किनभने हामीले बाहिर
यति चोखो यति मिठो।
मिल्छ पनि होला, I think copyright लाग्छ कि।
त्यही भनेर लाग्यो भने त फेरि मिल्दैन नि त, त्यही चाहिँ हुन्छ। बट will try, एउटा चाहिँ रेकर्ड गर्छु म अहिले होइन।
बाँदर देखायो ओए चाहिँ नि।
तिमी जस्तै छ हेर्नु त। डान्स
हो म नै हो।
डान्स जमाई
एकछिन है।